नमस्कार, हाम्रो पात्रोमा यहाँलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिक गहिरेर छलफल गर्दैछौँ जुन धेरैको चासो र जिज्ञासाको केन्द्रमा रहन्छ, ज्योतिष शास्त्र।
हो, निकै नै चाखलाग्दो विषय।
हामीसँग भएका स्रोतहरूले नेपालमा यसको संस्थागत अभ्यासदेखि यसको दार्शनिक गहिराईसम्मलाई छोएका छन्। हाम्रो उद्देश्य चाहिँ ज्योतिषलाई भविष्य बताउने माध्यमको रूपमा मात्र हेर्ने होइन।
होइन, बरु पूर्वीय दर्शनमा यसले बोकेको ज्ञान र आत्मबोधको अर्थ के हो भनेर खोज्ने हो।
ल, त्यसो भए सुरु गरौँ न त। हाम्रो स्रोतमा नेपाल ज्योतिष परिषदको उल्लेख छ। यो संस्थागत पाटोबाटै कुरा खोलौं। के हो यो खासमा?
स्रोतले के भन्छ भने यो ज्योतिष विज्ञानको संरक्षण र प्रवर्धनमा लागेको एउटा नाफारहित सामाजिक संस्था हो।
ए, नाफा रहित संस्था।
हो, बिएसम 2055 साल पौष 24 गते स्थापना भएको र हरेक वर्ष यही दिनलाई चाहिँ स्थापना दिवसको रूपमा मनाउँछन्।
भनेपछि यसको संरचना पनि देशव्यापी नै होला नि?
छ। यसका समितिहरू सातै प्रदेशमा फैलिएका छन्। यसले के देखाउँछ भने ज्योतिषलाई एउटा संगठित विधाको रूपमा स्थापित गर्न खोजिएको छ।
संस्थागत कुरा त भयो, तर आम मानिसले ज्योतिष भन्न साथ त ग्रह नक्षत्र हेरेर भविष्य बताउने कुरा बुझ्छन् नि, होइन त?
एकदम सामान्य बुझाइ त्यही हो।
तर स्रोतले त यसको परिभाषालाई निकै फराकिलो बनाएको देखिन्छ।
बिल्कुल, र कुरा त्यहीँनिर रोचक हुन्छ के स्रोतका अनुसार ज्योतिष भनेको केवल ग्रहको गणना मात्रै होइन।
अनि के हो त?
यो त आकाश र पृथ्वीसँग मानवीय अस्तित्वको सापेक्षिक अध्ययन हो। मतलब पश्चिमाहरूले यसलाई मेटाफिजिकल वा अभौतिक भने पनि पूर्वीय दर्शनले यसलाई एउटा विशाल भौतिक विज्ञान मान्छ।
विज्ञान
हो, ब्रह्माण्ड, ग्रह र तिनका सूक्ष्म प्रभावहरूको अध्ययन गर्ने विज्ञान। एक किसिमले भन्नुपर्दा विज्ञानकै प्रारम्भिक स्वरूप।
भनेपछि यसलाई अन्धविश्वासको रूपमा होइन, विज्ञानकै आँखाले हेरिएको रहेछ। यसको जरा कहाँसम्म पुग्छ?
यसको जरा त वेदसम्मै पुग्छ। स्रोतमा यजुर्वेदको एउटा श्लोक पनि छ।
ए, के भन्छ त्यो श्लोकले?
त्यसले भन्छ, जसरी आँखा नभएको प्राणी सफल हुन सक्दैन, त्यसै गरी ज्योतिषशास्त्रको ज्ञान बिना वेदहरूको पूर्ण प्रभावकारिता हुँदैन।
ओहो, भनेपछि ज्योतिषलाई त वैदिक ज्ञान प्रणालीको आँखा नै मानिएको रहेछ।
हो, एउटा छुट्टै विधा मात्र होइन, ज्ञान प्रणालीकै एउटा अभिन्न अङ्ग।
यो त महत्त्वपूर्ण कुरा भयो। तर स्रोतले साँचो ज्ञान र अहिले बजारमा देखिने अभ्यास बीच पनि त फरक छुट्याएको होइन र?
हो, त्यो भिन्नतालाई एकदमै स्पष्ट पारिएको छ। स्रोतले के भन्छ भने साँचो ज्योतिष ज्ञान त्याग, तपस्या र गहिरो साधनाबाट मात्र आउँछ।
मतलब चोक चौराहामा भेटिने सबै ज्योतिषी होइनन्।
बिल्कुल, हात हेर्दै हिँड्ने सबै व्यक्ति स्वघोषित भविष्यद्रष्टा हुन सक्दैनन्। यसले ज्ञानको गहिराईलाई सम्मान गरेको छ।
अब सबैभन्दा ठूलो द्वन्द्वमा प्रवेश गरौं जस्तो लाग्यो।
कर्मको कुरा होइन।
हो, यदि ग्रह नक्षत्रले सबै कुरा निर्धारण गर्छ भने हाम्रो कर्मको के अर्थ रह्यो त? यो प्रश्न त सबैको मनमा उठ्छ।
उठ्छ। र यो वास्तवमै केन्द्रीय प्रश्न हो। स्रोतले ज्योतिषलाई मानिसले आफूलाई हेर्ने एउटा आइना वा दर्पण मात्र भनेको छ।
फैसला सुनाउने अदालत होइन।
होइन, यसले सम्भावनाहरू देखाउन सक्छ, तर जीवनको यात्रा त कर्म बिना असम्भव छ भन्ने कुरामा जोड दिएको छ।
जस्तो कि गीतामा भनिएको छ, कर्म गर, फलको आशा नगर।
हो, त्यही दर्शनलाई यहाँ जोडिएको छ। अझ स्रोतले त आइन्स्टाइनको एनर्जी नेभर डाइज अर्थात् ऊर्जा कहिल्यै नष्ट हुँदैन भन्ने सिद्धान्तलाई पनि कर्मसँग जोडेको छ।
त्यो त निकै रोचक भयो। कसरी?
जसरी भौतिक ऊर्जा रूपान्तरण मात्र हुन्छ, त्यसैगरी हामीले गरेको कर्मको ऊर्जा पनि कहिल्यै खेर जाँदैन। त्यसले कुनै न कुनै रूपमा प्रभाव पारिरहेको हुन्छ।
त्यसो भए ज्योतिषले बाटो देखाउन सक्ला, तर गाडी त आफैले कर्मले नै चलाउनु पर्ने रहेछ।
एकदम। ज्योतिषले सम्भावित चुनौती वा अवसरबारे सचेत गराउन सक्ला, तर त्यसलाई सामना गर्ने वा उपयोग गर्ने सामर्थ्य त व्यक्ति स्वयंको कर्ममा निर्भर रहन्छ।
आजको यो विमर्शबाट के स्पष्ट भयो भने ज्योतिषशास्त्र भाग्यको फैसला होइन, बरु आफूलाई र आफ्नो सम्भावनालाई बुझ्ने एउटा माध्यम मात्र हो र अन्तिम सत्य त कर्म नै रहेछ।
हो, र सबैभन्दा शक्तिशाली सन्देश पनि त्यही हो।
जुनै राशि, नक्षत्र, जात वा लिङ्गमा जन्मिए पनि प्रत्येक व्यक्ति यो ब्रह्माण्डमा अद्वितीय र विशेष छ।
अब यो सबै कुरालाई एउटा बृहत दृष्टिकोणबाट हेर्दा एउटा प्रश्नमा सोच्न सकिन्छ। यदि ज्योतिषशास्त्रले जीवनको नक्सा प्रदान गर्छ र कर्म त्यो नक्सामा गरिने यात्रा हो भने आफ्नो आगामी यात्राको लागि नक्साको कुन हिस्सा सबैभन्दा उपयोगी होला र कुन हिस्साले केवल ध्यान भङ्ग गर्न सक्छ?
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।